आजको यस भिडियोमा म तपाईहरुलाई 5 अन्तिममा 5 आउने डिजिटको स्क्वायर निकाल्न सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोस् है त। हामीलाई प्राय 5 को स्क्वायर थाहा नै हुन्छ, कति हुन्छ? 25 हुन्छ। त्यसै गरी 15 को स्क्वायर कसरी निकाल्ने त? 15 को स्क्वायर निकाल्नको लागि अन्तिममा कति छ? 5 छ। 5 को स्क्वायर कति? 25। अगाडि कति छ? 1 छ। 1 भन्दा एक बढी, एउटा ठुलो कुन हो? 2 हो। एकले बढी भन्दा 2, 2 र 1 को मल्टिप्लाई गरिदिने है। त्यसै गरी 25 को स्क्वायर निकाल्नको लागि 5 को स्क्वायर कति? 25 लाई अन्तिममा लेख्ने, अनि 2 भन्दा एक बढी कति हुन्छ? 3। 3 र 2 को के गरिदिने? मल्टिप्लाई गरिदिने, 625। त्यसै गरी 35 को स्क्वायर कति हुन्छ? 35 को स्क्वायर भनेको तपाईहरुको 5 को स्क्वायर कति? 25 हुन्छ। अनि 3 भन्दा एक बढी एउटा ठुलो कति? 4। 4 र 3 को मल्टिप्लाई त कति? 4 3 जा 12। त्यसै गरी 55 को स्क्वायर अन्तिममा 5 छ भनेपछि 5 को स्क्वायर कति हुन्छ? 25। अनि यो अगाडि 5 छ, 5 भन्दा एक ठुलो 6 हो, 6 र 5 को मल्टिप्लाई कति? 30। त 30 25 चाहिँ के हुन्छ? 55 को स्क्वायर हो। यसरी हामीहरू चाहिँ अन्तिममा 5 आउने डिजिटको 2 डिजिट नम्बरको चाहिँ स्क्वायर निकाल्न सक्छौँ।